ल हजुरहरू, आज हामी चाहिँ यहाँ मौरी काट्न लागेको छौँ। आज बिहानको भ्लग हाम्रो सुरु भयो है भिडियो गर्ने। यहाँ हेर्नु होला, हाम्रो सुसनले चाहिँ मौरी काट्नु हुँदैछ। हाम्रो भाइले यहाँ मौरी काट्दैछ धमाधम। हेरौँ त भाइ, देखा त। यो कुचो अलिकति हटा त कान्छा। मौरी खतरा काट्दैछ हाम्रो भाइले यहाँ मौरी काट्दै। मौरी काट्दै हाम्रो भाइले कस्तो मजाले यत्रो यत्रो चाका निकाल हौ। कति धेरै लाग्दो रहेछ है, आमामा, भरि न भरि।
यतापट्टि मात्रै छ नि।
त्यो तिन पाना चाहिँ के त बच्चा?
हजुर?
त्यो तिन पाना चाहिँ।
यो? मह नि हो नि, यति यति मह छ।
ए, आधी मह भएको।
मुनि मुनि त।
बच्चा भएको त नझिक्नु। ल, मौरी काटिँदैछ हाम्रो सुसन छोरोले। यहाँ हेर्नु होला है हजुरहरू, हाम्रो मौरी चाहिँ यस्तो मजाले लाग्छ। उसलाई चिलिसक्यो? चिलो?
हिँड्छ नि यता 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 हिँड्छ, चिल्दैन नि।
अर्ग्यानिक मौरी पो त हाम्रो त आमामा, यो त बाउ बाजेको पालादेखिको होइन कान्छा? यो त हाम्रो बाउ बाजेको पालादेखिको डोँड हो मौरीको। अनि यसरी मौरी काटिँदैछ है। त हौ, कत्रो कत्रो पाना हुँदो रहेछ नि हौ। दामी पाना निकाल्यो हौ भाइले त। कतिवटा पाना? चार पाँचवटै रहेछ है भाइ?
छ अझै तिन बिटा जति।
सबै त झिक्नु हुँदैन होला उनीहरूलाई।
हुँदैन। एउटा राखिदिनु।
म भएको राख्दै फेरि भोकले मर्छ। तर अब त फुल फुलेको छ है जतासुकै।
फुलहरू छ।
आज हाम्रो घरको मौरी काटिएको छ है यसरी। हेर्नु होला है कति मजाले, कतिवटा पाना भने चार पाना निकाल्यौँ। हेर्नु होला, हाम्रो प्योर घरको बाउ बाजेको पालादेखिको मौरी हो, पुर्खौली मौरी हो, एकदम अर्ग्यानिक। हाम्रो आपाहरू हुँदा, बाजेहरू हुँदादेखिकै होला यो त उहिलेको अरे।
तर अस्ति एक महिना अगाडि।
एक महिना अगाडि, एक महिना हुन आँटेको थियो अरे काटेको, अहिले यति धेरै हालिसकेको रहेछ। अहिले यो अर्ग्यानिक एकदम। अहिलेको चाहिँ के के को यो रस भने, उसको के को अरे, कटुसको, कटुस, अङ्गेरी अनि के के हरेक जङ्गलमा फुलेको अहिले छ, जङ्गलै ढकमक्क रहेछ। हो, त्यही जडीबुटीको एकदम अर्ग्यानिक यो त औषधि हुन्छ। यो चाहिँ लगेर आमालाई खुवाउनु पर्छ, दह्रो बनाउने हो हाम्रो आमालाई अब लगेर, बुढी मान्छेलाई। हेर्नु होला यहाँ। हामी चाहिँ माथिल्लो घर जाँदैछौँ देवधन भाइहरूकोमा अनि जन्तरी आमाहरूकोमा र विधन ए त्रिभुवन भाइहरूकोमा जाँदैछौँ। उकालो हिँड्दै लन्ठङ लन्ठङ हिँड्दै जाँदैछौँ है, हेर्नु होला। उफ। यसरी आज हामी माथिल्लो घरमा खाना खाँदैछौँ सबैजना यहाँ। साइला जेठा, साइला पल्लो घर, साइला हाम्रो कान्छा, माथिल्लो घर हाम्रो भाइ बहिनी, यहाँभित्र हाम्रो नानाहरू हुनुहुन्छ। यी नाना दाजुहरू पनि यहाँ खाना खाँदैछौँ। ल है, राम्रो खानुहोस् है दाजु नानाहरू। अन्त अनि साकेला आउनु भएको यतै अब मावला घुमघाम छ। अन्त नि माथिल्लो घर माइला तिप्पाको घरमा खाँदैछौँ खाना। बाँचेको छ र पो होइन नाना, हो नि? हो। हाम्रो पारिक भाइ
अनि त्यहाँ ऊ रोपी उतापट्टि त गाविसदेखि माथि ऊ रोपिसक्यो। लगाइसक्यो अनि हाम्रो
अब खाइसक्यौँ नि त हामीले, यस्तो मजा। त्रिभुवन भाइको चाहिँ मकै पनि ढड्डा रहेछ है यसपाला। घर जङ्गलको छेउमा पाखाबारी, यहाँ बाख्रा पालन रहेछ त्रिभुवन भाइको। आठवटा रहेछ बाख्रा, टन्नै रहेछ हौ। यो साँझेबारी होइन त? साँझेबारी यो रहेछ। दैबेन पापाहरूको थियो।
चतुर दाजुहरूको उतो पारीको के बारी अरे? मोटे वनको बारी त मोटै वनै मोटो भएर आएछ भने यस्तो गरी मोटे वन। अनि पारी देम्पाहरू घर देखिँदैन, केही पनि छैन, छोपिएर जङ्गलले। हेर्नु है यस्तो छ। आमामामा, हाँच्यौँ आएर मेरो बुढालाई दामी देखिएको छ हौ। हिँड्यौँ हामी जन्तरी आमाको घरतिर। देखिँदैछ राम्रो। जन्तरी आमा बसिरहनु भएको छ यहाँ खाटमा। अनि त्यहाँदेखि यता मेरो बुढो तिन पाने सुरु भयो, तिन पाने सुरु भयो। अनि यता जन्तरी आमा यहाँ छोरीले भाँडा धुँदै भान्जीहरू यस्तो छ यहाँ। तिन पाने रक्सी पनि यता हुँदै। हाम्रो राईहरूको नभई नहुने चिज चाहिँ यही हो। यो बनाइराख्नु भएको छ हाम्रो यहाँ साइलीले, साइली भान्जी पनि हाम्रो भाइ भान्जी पर्नुहुन्छ, नत्र भने देउरानी पर्नुहुन्थ्यो, भान्जी नपरे। आपाको चौतारा त त्यहाँ पो राखेको।
ल हाम्रो त्रिभुवन भाइको मकै चाहिँ काली दर रहेछ ल।
जन्तरी आपाको चौतारा त त्यहाँ पो राखेको रहेछ।
यो
अनि कटुस खुलेर हेर्नु मममा पहेँलै पहेँलो साँपको बोट यहाँ धारो छेउमा घर छ।
हो
उहिलेदेखिको डरलाग्दो ठाउँ यसो हेर्छु भने धारो होइन त बुढो।
त्यसै हो, त्यसै हो, मासुङमा त्यसै हो।
आउनै छ
जाने हो। घाम त अघि त थियो, अहिले त डुबिसकेछ घाम अघि।
हजुर। यस्तो दामी देख्यो हाम्रो घर, हेर्नुहोला यति राम्रो छ। यी जग्गापात कान्छीले मकै हरियै कालै निलै बनाएको छ, आलु मकै यस्तो दामी बनाएको छ। यी कति राम्रो देखियो। यहाँ तल चाहिँ यो किबी लगाएको छ, यी टन्नै किबी फुल्नु सुरु भइसकेको छ। यहाँ मसिनो मसिनो बोट भए पनि पर त टनक्कै छ किबी। किबी खेती आलु मकै हेरिदिनु होला हजुरहरू। किबी खानुहुन्छ भने सम्पर्क गरिदिनु होला, आलु मकै के खानुहुन्छ सम्पर्क गर्नु होला यहाँ कमेन्ट लेखेर। त्यो भुत्ला झरिन्जेल राख्नुपर्ने रहेछ कि के अरे, यसको त्यो झुस त एउटै बेला झर्दो रहेछ नि त, पछि त चिल्लो हुँदो रहेछ कि। यति राम्रो नराम्रो हाम्रो किबी फलेको। बाख्राहरू कुखुराहरू सुँगुरहरू चौरासी भयो।
अनि छोड्नै मन लागेन,
सबैजना झर्दैछौँ हाम्रो घरमा यी छोराछोरी भाइ बहिनी उता हरायो दुईजना त उहाँ परै
सबै जस्तै लागेर। पारी हेर्नु थाल्नु।
पारीतिर हेर्दै हुनुहुन्छ। हामी माथ्लो घरदेखि झर्दैछौँ हाम्रो घरतिर।
विपनले पनि त मलाई आमा दिदी जस्तै भन्छ नि खालि।
मिना बहिनीहरू, भाइ भविन्द्र भाइ, मिना बहिनी अनि छोरा बुहारी कान्छी आशा मेरो बुढो हामी झर्दैछौँ है माथिल्लो घरदेखि।
विपनले त्यही भन्छ खालि।
यो भिडियो राम्रो आलु फुटेर फ्लुत भएछ, आलु खाँदैछौँ हामी भाइहरूसित। यति हो आलु, त्यो फुटेर ढुट्टो भइगएछ है। कान्छाहरूलाई राखिदिएन माथिबाट।
हाँ? पुतली हेर्नुलाई कुन खाले पुतलीहरू हो यहाँ। झरना खोलाहरू।
छिपुहरूले निङ्गुरो टिप्दैछन् होइन। अब निङ्गुरो हरेक प्रजातिको हुन्छ नि त। ल ल है ल है ल है। यो नेचुरल अर्ग्यानिक।
अर्ग्यानिक है।
यता फेरि यो चिनेर मात्रै है। ल है ल है ल है।
चिन्नुपर्छ।
यो जेठानी र देउरानीले
यता टिपी टिपी।
कलिलो है, कलिलो मात्रै एकदम।
स्वाद हुन्छ।
यो कति हाम्रो हेर्नु त, स्वास्थ्यको लागि एकदम राम्रो। लु ल है, राम्रो है, राम्रो लु।
त्यो त पुग्छ पनि, हामी कति चारजना।
तर यो निङ्गुरो के निङ्गुरो हो? ए ल ल ल, मौसम अनुसारको
फल।
फल हो नि त, सब्जी सब्जी भनौँ न, नेचुरल। ल।
मराङ पारो।
ए कति मुठा भयो यति। लु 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 जाऊँ।
जुगा धेरै छ है।
ल। ओहो, यो साँगो गोपी खोलाको साँगो।
यो पनि हो, यो हो।
हो।
होइन होइन होइन, त्यो त होइन।
खुम्रे।
यो होइन होइन।
हो। ए होइन, ए होइन अरे। ल।
यहाँ थियो र त कसले टिपेको?
ल ल।
त्यो हामीलाई पुगिहाल्यो नि।
ल ल ल, गोपी खोलाको तर्दैछ साँगो, गोपी खोलाको साँगो। ल।
आलुमा मिसाउनु भइहाल्यो नि।
गोपी खोला तरेर खेरुङले लाग्यो। ल ल, हिँड केटा।
दाजु।
हिँड्न।
तपाईँ हिँड्नु।
मैले यत्रो हिँड केटा भनिसकेँ।
म त हिँड्दिनँ।
हिँड हिँड ल।
मलाई फोटो खिच्नु मन पर्दैन।
हिँड्न भने।
फोटो नखिच्ने कि।
यहाँ रेकर्ड
स्वर लाग्दैन कि, साँच्चै हो।
हिँड।
फोटो चाहिँ स्वर लाग्दैन कि ट्युब अफ गर्नु।
ल, मेरो कान्छा भाइले चाहिँ रहर लाग्दैन, म हिँडेँ। ल ल ल ल ल ल। हँ?
होइन।
हँ? हो र।
लामी चौत कमी लामी चौसुवा पासुवा सेमी बचमी चौरमी खोमा पोमी खोमा ओइचमी परमारी चकमी सिलामी चौसुवा पासुवा सामी बचमी चौ दुनी सा पासा छेको मनारीमा असुवा मासुमा नामे सामम छो छोनी नामाइकामा भखामा योलो माला दा कसम पेमाम सेले सेले मैलुम्ने कससिया मलिया मैलुम्ने आसिले नदिरे बो सेबो हरुङ बरि दरपा बेला योलो मा चाममा नमो सोमा मा सोङ ताली कुकुप्ची कुवाली खोला सारी सिसा निरो सिसा बुवारु छुमामो सारी सुङ मिरो सुङ अब छु म छु को सेले सेले मलिया हेला।
मितुलो याछुमा।
हेलो हेलो साथीहरू, नमस्ते, सेवा। हामी चाहिँ अब क्रिमलेको घरबाट चाहिँ लाग्न आँट्यौँ काठमाडौँको घरतिर है। हजुरहरू हेर्नु होला। हाई बुढा पञ्चमी बजार आइपुग्यो बल्ल। कतिमा आइपुग्यो भने ठ्याक्क 5 बज्यो।
1.5 घन्टामा आइन्थ्यो।
5 बज्यो।
जस माथि बसेर
1.5 घन्टा लाग्दो रहेछ पञ्चमी बजार गाडीबाट आइपुग्नु।
अस्तिको बामाको घर उयो होइन?
पञ्चमी बजार ल ठ्याक्कै 5 बज्यो अहिले। पञ्चमी बजार आइपुग्दा 5 बजेको छ। हामी त राति 3 बजी उठेर हिँडेको हो। गाह्रो छ, टाढो हुनु पनि गाह्रो छ। यता कुकुर बुकुर।
रातमाटामा लिची हेर्नुहोस् है यहाँ यामखा रातमाटा भन्नेमा कति धेरै फलेको रहेछ लिची। आम्मामा, लटरम्मै छ। हामी काठमाडौँ हिँड्यो, बोलेरो गाडीमा हिँड्दैछ, हेर्नु होला।
आज हामी गाउँघर खिरुङले सबै घुमेर फर्किँदैछौँ। सबैजनासँग भेटघाट गरेर काठमाडौँको घर फर्किँदैछौँ। हजुरहरू हेरिदिनु होला कस्तो लाग्छ। धन्यवाद।